दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। जीवन यात्रा हो, त्यही यात्रालाई सफल अनि फलदायी बनाउने सहयात्रा हो शिक्षा। मानिसको तेस्रो आँखा हो शिक्षा। विशेष गरी हामी शैक्षिक गन्तव्यमा शिक्षालाई केन्द्रित गरेर यसै सेरोफेरोमा रहेर भलाकुसारी गर्ने गर्दछौँ। आज हामीसँग संवादमा हुनुहुन्छ सुदूरपश्चिमकै अग्रणी शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसका स्वबियु सभापति सन्तोष पन्त। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। सभापतिज्यू नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुरलाई।
तपाईँहरूले भर्खरै मात्रै सोबिउको टिमसहित तपाईँहरूकै प्यानलको विजय पनि भएको छ। यसले गर्दा तपाईँ र तपाईँहरूमा एक खालको खुसी, उमङ्ग, हर्ष, उल्लास त छाएको नै छ। त्यो खुसी, उमङ्ग, हर्षलाई समग्र विद्यार्थीको आशाको किरणका रूपमा आशाको दियो कसरी जगाउनुहुन्छ, के छ योजना? यहीँबाट संवादको दैलो गरौँ न।
धन्यवाद प्रेमजी। पक्कै पनि हामी चैत्र 27 गते हाम्रो कैलाली बहुमुखी क्याम्पसमा चाहिँ स्वबियु निर्वाचन सम्पन्न भयो। त्यसपश्चात हामीले वैशाख 10 गते आएर हामीले शपथ ग्रहण गऱ्यौँ र त्यस लगत्तै हामीहरू कक्षा कक्षामा गएर धन्यवाद ज्ञापन गर्दै विद्यार्थीलाई चक्लेट दिँदै र उहाँका समस्या सुन्ने र सुझावहरू पनि हामीहरूका लागि चाहिँ के कस्ता छन् सुन्ने हामी क्रममै छौँ अहिले। र हाम्रा योजनाहरू जुन चाहिँ हामीले चुनावभन्दा अगाडि लिएका थियौँ, जुन प्रतिबद्धताहरू, जुन सङ्कल्पहरू चाहिँ हामीले अब विद्यार्थीहरूका लागि र क्याम्पसका लागि चाहिँ हामीले यही योजनाहरू चाहिँ गर्छौँ भनेर चाहिँ हामी अगाडि बढेका थियौँ। त्यसमा पनि मुख्यतः हामीले चाहिँ के योजना बनाएका थियौँ भन्दाखेरिमा एउटा अबको के.एम.सी चाहिँ एउटा स्मार्ट के.एम.सी बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ एउटा हाम्रो फ्री स्टुडेन्ट युनियनकै स्वतन्त्र विद्यार्थी युनियनकै चाहिँ एउटा एप्लिकेसन हुनुपर्छ, जसले चाहिँ एउटा सुदूर के अरे हाम्रो सोबियोका चाहिँ नोटिसहरू दिने मात्रै होइन, त्यसले चाहिँ एउटा रिडिङ मेटेरियल्सहरू दियोस्। जस्तै हाम्रो कैलाली बहुमुखी क्याम्पसमा चाहिँ पुस्तकको मुख्य समस्या छ, त्यसलाई चाहिँ अहिले हामीले बजारमा पनि जाने हो भने हाम्रा राइटरहरूले, अथरहरूले चाहिँ पुस्तकै नलेखिदिएको अवस्थामा चाहिँ हाम्रो लाइब्रेरीमा पनि कहाँदेखि ल्याउने भन्ने अवस्था छ। त्यसको विकल्पका रूपमा चाहिँ हामीले सरहरूबाट चाहिँ पिडिएफ नोटहरू माग्ने गर्थ्यौँ पहिला, र त्यसलाई चाहिँ अब हामीले सरहरूबाट चाहिँ मागेर, सोबिलले मागेर उक्त एप्लिकेसन उक्त वेबसाइटमा चाहिँ राखेर चाहिँ विद्यार्थीहरूलाई प्रोभाइड गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै चाहिँ हाम्रा अन्य योजनाहरू थिए, जस्तै हाम्रो एउटा स्वबियु स्कलरसिप फन्डको कुरा थियो, एउटा अक्षय कोष चाहिँ हामीले स्थापना गरेर विद्यार्थीहरूलाई कि छात्रवृत्ति दिएर या तपाईँको चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ पुरस्कृत गरेर चाहिँ उक्त अक्षय कोषबाट चाहिँ हामीले एउटा वार्षिक रूपमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने यो दुर्गामी योजनाका रूपमा चाहिँ हामीले लिएका थियौँ। त्यसै गरी हाम्रो एउटा के.एम.सी फेस्टको कुरा थियो, जसलाई चाहिँ अब जुनमा चाहिँ हाम्रा विद्यार्थीहरूभित्र लुकेका विभिन्न अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने हिसाबले एउटा केएमसीलाई नै एक्सपोजर गर्ने हिसाबले चाहिँ के.एम.सी फेस्ट चाहिँ आयोजना गर्ने हामीले चाहिँ योजना बनाएका थियौँ है। त्यसै गरी तपाईँको थुप्रै योजनाहरू होइन, जो चाहिँ हाम्रो फ्याकल्टी वाइज चाहिँ हामीहरूले अगाडि बढाउने हिसाबले चाहिँ बनाएका थियौँ। त्यसै गरी हाम्रो पुस्तकालय एउटा नयाँ भवन निर्माण गर्नुपर्छ होइन, जस्तो हस्टेलका कुराहरू हामीले गरेका थियौँ, ल्याबका कुराहरू गरेका थियौँ र ती कुराहरूलाई चाहिँ हाम्रो विभिन्न सङ्कायगत रूपमा चाहिँ जुन सङ्काय हाम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा नयाँ सेवा सुविधा दिने र हाम्रो अब टेक्नोलोजी बेस्ड भएर चाहिँ अगाडि बढ्नेमा चाहिँ हामीहरू चाहिँ योजना बनाएका थियौँ र त्यही अनुसार चाहिँ हामीहरू अब अगाडि बढ्नेछौँ र विद्यार्थीहरूका चाहिँ सुझावहरू पनि हामीले लिइसकेका छौँ र त्यही अनुसारले चाहिँ हामीहरू चाहिँ अब अगाडि बढ्ने चाहिँ प्लानिङ गरिरहेका छौँ।
जस्तो म तपाईँसँग झुटो बोल्न सक्छु, तपाईँ मसँग झुटो बोल्न सक्नुहुन्छ, तर म आफै आफैसँग कहिल्यै झुटो बोल्न सक्दैन। तपाईँ पनि आफै आफैसँग कहिल्यै झुटो बोल्न सक्नुहुन्न।
एकदमै
यो तितो सत्य कुरा हो।
एकदम।
यो सोबिउको निर्वाचन जुन विद्यार्थीहरूको हकहितका लागि हुने हो, यो स्वतःस्फूर्त रूपमा हुनुपर्ने थियो। पछिल्लो समय निकै खर्चिलो र भड्किलो भयो भन्ने आवाजहरू पनि आइरहेका छन्। यी हाम्रा देश तथा विदेशमा रहेका सम्पूर्ण दर्शकबिनहरूलाई साँची राख्दै, आत्मालाई साँची राख्दै नढाँटेर भन्नुपर्दा यो चुनावमा तपाईँले कति खर्च गर्नुभयो?
ल धन्यवाद छ। जति तपाईँले चाहिँ जुन प्रकारले भन्नुभयो, अहिले जुन खर्च चाहिँ बढेको भन्नुभयो, तर त्यस मानेमा चाहिँ मैले पछिल्ला सोबियु निर्वाचन भन्दा चाहिँ खर्च घट्दै आएको चाहिँ मैले पाएको छु। जस्तै तपाईँले हेर्ने हो भनेपछिमा हाम्रो विद्यार्थी आन्दोलनको चाहिँ हामीले स्थापना हेर्ने हो भनेपछि हाम्रो 2003 2004 सालतिर चाहिँ जैतु संस्कृति आन्दोलनदेखि चाहिँ सुरुवात भएको थियो होइन। त्योभन्दा पछि आएर चाहिँ तपाईँको अब त्यो त्यतिखेर चाहिँ व्यवस्था परिवर्तनको लागि चाहिँ विद्यार्थी आन्दोलन चाहिँ हुने गर्थ्यो। त्यसपछि तपाईँको चाहिँ 2018मा आएर चाहिँ सोबियोको चाहिँ पहिलो निर्वाचन भएको थियो त्रिचन्द्र कलेजबाट होइन। त्यसपछि पनि तपाईँ त्यतिखेर चाहिँ फरक अवस्थामा चाहिँ विद्यार्थीहरू चाहिँ लागिरहेका थिए होइन। त्यसपछि तपाईँले हेर्ने हो भने चाहिँ मैले नजिकबाट निहालेको स्वबियु निर्वाचन भनेको चाहिँ 73-74 सालतिरको होइन। त्यतिखेरको स्वबियु निर्वाचन जुन खर्चिलो हुन्थ्यो, जुन भड्किलो हुन्थ्यो होइन, जुनमा चाहिँ तपाईँको चाहिँ बाहुबल प्रयोग गरेकोदेखि लिएर तपाईँको चाहिँ एकदमै खर्च गरेको चाहिँ हामीले देख्थ्यौँ। त्यो चाहिँ तपाईँको अहिले आएर 79 र अहिले त 81को निर्वाचनमा चाहिँ कम भएको चाहिँ मैले पाएको छु। र मैले हाम्रो चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भन्दा सोभी निर्वाचनमा चाहिँ होइन, नेपाल विद्यार्थी सङ्घबाट हामी सोभी निर्वाचनमा चाहिँ होमिँदै गर्दाखेरि चाहिँ हामीले खर्च गरेको भनेको के हाम्रा पर्चा पेमेन्ट बाँड्नमा, के हाम्रा ब्यानर चाहिँ हामीले चाहिँ लगाउनुमा र के हामीले चाहिँ चुनावी अभियानमा हिँड्दै गर्दाखेरि हामी बिहानदेखि साँझसम्म क्याम्पसमै हुन्थ्यौँ होइन, र क्याम्पसमा हिँड्दै गर्दाखेरि खाजा र नास्ता खाएर चाहिँ हामीले त्यो खर्च गरेका छौँ। त्यो ठ्याक्कै चाहिँ खर्च हामीले निकालेका छैनौँ अहिले। लगभग मेरो विचारमा चाहिँ हामीले त्यही 70देखि 80 हजारसम्म चाहिँ हाम्रो खर्च भयो होला सबै हाम्रो चुनावी अभियानको चाहिँ
ए 70-80 हजारमा तपाईँले चुनाव सम्पन्न भ्याउनुभयो।
सम्पन्न एकदमै
जस्तो हिजोका दिनमा पनि तपाईँ सोबिउको सचिव रहँदै गर्दा काम गर्नुभयो। हिजोका दिनमा एक खालको योजना थियो होला, म यो गर्छु भन्ने हुटुटी थियो होला, कामका कुरा कति पुरा कति अधुरा भए जस्तो महसुस हुन्छ आज आउँदै गर्दा?
हो। त्यतिखेर पनि हामीहरू 2079 सालको निर्वाचनमा पनि हामी नेपाली विद्यार्थी सङ्घको तर्फबाट चाहिँ म सचिव पदको उम्मेदवार थिएँ र त्यसमा पनि हाम्रो सोबियोमा चाहिँ हाम्रो जतिजना उठेका थियौँ त्योमा हाम्रो सभापति चाहिँ गुमाएर दुईवटा सदस्य गुमाएर अन्य सदस्यहरू चाहिँ अन्य कार्यसमितिमा चाहिँ हाम्रो बहुमत थियो। र त्यसपछि पनि तपाईँले कैलाली बहुमुखी क्याम्पसमा हेर्ने हो भनेपछि कैलाली बहुमुखी क्याम्पसले एउटा सुदूरपश्चिमको एउटा अग्रणी शैक्षिक संस्थाका रूपमा चाहिँ एउटा पढाइका कुरामा मात्र होइन, सोबियोले गर्ने क्रियाकलापहरूमा पनि एउटा अग्रणी भूमिका चाहिँ निर्वाह गरेको हजुरले पाउनुहुन्छ। त्यो हाम्रा अघिल्लो 79मा चाहिँ निर्वाचित भएका साथीहरूको चाहिँ एक्टिभिटिजहरू चाहिँ पाउनुहुन्छ। त्योमा चाहिँ हामीले एउटा सोबियोको परिभाषालाई, एउटा सोबियोको हेर्ने नजरियालाई नै, दृष्टिकोणलाई नै परिवर्तन गर्ने चाहिँ हामीले एउटा परिवर्तन गर्ने प्रयास चाहिँ गरेका छौँ। त्यसमा पनि तपाईँ हेर्नुहुन्छ भने हामीले बोकेका एजेन्डाहरू नेपाल विद्यार्थी सङ्घको तपाईँ घोषणापत्र पल्टाएर हेर्नुहुन्छ 79को भनेपछि त्यस घोषणापत्रमा भएका 60देखि 75, 60देखि 70% भन्दा बढी चाहिँ हामीले बोकेका योजनाहरू चाहिँ हामीले चाहिँ पुरा गरिरहेका छौँ। जस्तै हामीले त्यतिखेर चाहिँ तपाईँको विद्यार्थीलाई विभिन्न चाहिँ हामीले तालिम दिने भनेका थियौँ, त्यसरी त्योमा चाहिँ हामीले अब लोकसेवा, शिक्षक सेवा तिनीहरू चाहिँ चलायौँ होइन। त्यसपछि तपाईँ डिजिटल केएमसीको अवधारणा बोकेका थियौँ हामीले होइन। त्यसमा चाहिँ हामीले तपाईँको विद्यार्थीहरूले चाहिँ सिधै क्युआरबाट पेमेन्ट गर्नेदेखि लिएर अनलाइन इक्जाम फर्म भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ गर्न सम्भव भयो होइन। त्यसै गरी अन्य कुराहरू थिए, ती कुराहरूमा पनि हामीले चाहिँ एकदम हामीले सक्ने जति चाहिँ हाम्रो क्षमताले भ्याए जति चाहिँ त्यतिखेर गऱ्यौँ।
जस्तो मान्छे शिक्षित हुनु र संस्कारी हुनु फरक कुरा हो। मान्छेमा शिक्षा कम होला केही फरक पर्दैन, तर संस्कारविहीन शिक्षा भयो भने त्यो बीजको बीजारोपण भए जस्तै हुन्छ समाजमा। त्यसकारण यहाँभन्दा अगाडिका सोबिउको टिमले पनि शिक्षासँगै संस्कारको अभियानहरू सञ्चालन गर्दै गर्दा सालका रुखहरूमा शिक्षासँगै संस्कार अभियान लेखेका ती प्लेटहरू मैले पनि देखेको थिएँ, तर ती प्लेटहरू आज फुटेर गए। विद्यार्थीको मनभित्रैबाट ती शिक्षासँगै संस्कार लेखिएका ती पम्पलेटहरू सदा सर्वदा बनाउनको लागि जसरी सालका रुखहरूमा ती प्लेटहरू मक्किएर गए, मनभित्रैबाट नमक्किनका लागि अब चाहिँ थप यसलाई चाहिँ कसरी टुवा पुग्ने गरी काम गर्नुहुन्छ?
पक्कै पनि हामीले हाम्रो घोषणापत्रमा पनि तपाईँले हाम्रो अन्तिमतिरको बुँदा हेर्नुहुन्छ भनेपछि लगभग 15-16 बुँदामा छ जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ हामी शिक्षासँगै संस्कार अभियानलाई निरन्तरता दिने भनेर पनि लागेका छौँ। त्यसको लागि हामीले के कसरी हुन्छ पहिलाभन्दा थोरै पृथक तरिकामा चाहिँ अगाडि बढ्ने चाहिँ हामीले नेतृत्व गरिरहेका छौँ होइन। त्यसमा जुन हामीले 79को कार्यसमितिमा हुँदाखेरि चाहिँ कार्य गरेका थियौँ, सालको रुखहरूमा चाहिँ जुन त्यो अझै पनि केही छन् त्यहाँ होइन, तर केही चाहिँ तपाईँको चाहिँ पुरानो भएर या तपाईँको घामपानी चाहिँ सहन नसकेर चाहिँ ती बोर्डहरू चाहिँ अहिले चाहिँ नाजुक अवस्थामा छन्। तिनीहरूलाई चाहिँ परिवर्तन गरेर तिनीहरूको ठाउँमा नयाँ राख्ने, नयाँ तपाईँको शिक्षासँगै संस्कार अभियानलाई चाहिँ एउटा तपाईँको बोर्डमा मात्र सीमित नगरेर चाहिँ विद्यार्थीहरूका लागि चाहिँ हामी के कसरी उहाँहरूलाई चाहिँ सिकाउन सक्छौँ त। जस्तो तपाईँले भन्नुभयो शिक्षा संस्कार र तपाईँको शिक्षा हुनुमा चाहिँ एउटा फरक कुरा हो भन्नुभयो, पक्कै पनि त्यो हो होइन। त्योमा चाहिँ हाम्रो विद्यार्थीहरू सबै चाहिँ एउटा टपर नहुन सक्छन्, तर उहाँहरू चाहिँ पढाइमा केही कमजोर भए पनि उहाँमा चाहिँ संस्कार छ, उहाँमा चाहिँ अनुशासन छ भने उहाँ चाहिँ आफ्नो जीवनयापन गर्नमा चाहिँ आफ्नो चाहिँ जीवन चलाउनु चाहिँ उहाँले चाहिँ मजाले सक्नुहुन्छ होइन। त्यस कुरा चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ त्यो अभियानलाई पनि शिक्षासँगै संस्कार अभियानलाई पनि के कसरी हुन्छ अबका दिनमा चाहिँ अगाडि बढाउने चाहिँ हामी योजनामै छौँ।
जस्तो कैलाली बहुमुखी क्याम्पसमा भवनको त अभाव छैन जस्तो मलाई लाग्छ। छात्रावासका लागि वर्षौँ अगाडि बनेको अभाव ठिङ्ग उभिएको छ। हिजोका दिनहरूमा पनि त्यसलाई चाहिँ सञ्चालन गरिनुपर्छ भन्ने आवाजहरू आएर गर्नुपर्छ भनेर तपाईँ सचिव पनि हुनुभयो, तर आज सभापति जस्तो पदमा हुनुहुन्छ, गरिमामय पदमा। यसलाई चाहिँ यो लेखिएको कुराहरू बुदामा कागजमा मात्रै सीमित हो कि यथार्थमा प्रस्तुत हुन्छ?
यस्तो छ, त्योमा चाहिँ 79को हजुरले अझै पनि हाम्रो घोषणापत्र हेर्नुभयो, प्रतिबद्धता पत्र हेर्नुभयो भने हामीले चाहिँ त्योमा चाहिँ कहिले पनि हस्टेल बनाउँछौँ या त्यसलाई चाहिँ चालु गर्छौँ भनेर लेखेका छैनौँ है। त्यसमा चाहिँ अब हाम्रो त्यो कार्यसमिति हुँदै गर्दाखेरि आवाज उठेका हुन् पक्कै पनि बनाउनुपर्छ भनेर। त्योमा चाहिँ बुझ्दाखेरि चाहिँ हामीले उक्त भवन चाहिँ तपाईँको 62-63 सालमा बन्दै गर्दाखेरि होइन, बनिसकेपछि चाहिँ क्याम्पसले हस्तान्तरण नगरेको अवस्था थियो। त्यसपछि त्यहाँ थुप्रै कुराहरू अन्य कुराहरू पनि छन्, त्यसलाई चाहिँ झन् गहिरो रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अब हामीले सञ्चालनमा त्यहाँ ल्याउन सकेका थिएनौँ। तर अबका दिनमा चाहिँ हामीले एउटा त्यो छात्रावासलाई के कसरी हुन्छ सञ्चालन ल्याउने होइन, अब आर्थिक वर्ष आइरहेको, यो आर्थिक वर्ष सकेर नयाँ आर्थिक वर्ष आइरहेको छ, त्यसलाई क्याम्पसबाट हुन्छ कि विश्वविद्यालयबाट हुन्छ कि प्रदेश सरकारबाट के कसरी हुन्छ बजेट ल्याएर चाहिँ त्यहाँ जति पनि छैन लगभग तपाईँको 10 जना 15 जना 20 जना पनि त्यहाँ, किनकि धेरै क्षमताको त्यो छैन, त्यति भए पनि ल एकदमै निम्नवर्गीय तपाईँको जेहेन्दार विद्यार्थीहरूले चाहिँ त्यो पाउनुपर्छ भनेर हामी लाग्छौँ। र त्यो सँगसँगै चाहिँ हामीले हाम्रो एउटा अर्को वृहत योजना छ जो गर्ल्स हस्टेलको छ होइन, त्यसको लागि चाहिँ तपाईँको सोइल टेस्टिङसम्म चाहिँ सोइल टेस्टिङको रिपोर्टसम्म चाहिँ हामीले माथि पठाइसकेका छौँ होइन। त्यसको लागि पनि हामीले निरन्तर रूपमा चाहिँ लागिरहेको छौँ। सम्भवतः हाम्रो कार्यकालमा चाहिँ हामीहरू चाहिँ त्यसलाई पुरा गर्नतिर लाग्नेछौँ। त्यो सँगसँगै भवनहरूको कमी छैन होला हजुरले भन्नुभयो, तर भवनहरूको कमी छ। जस्तै कि हाम्रो प्रशासनिक र पुस्तकालय भवन हेर्ने हो भनेपछिमा त्यहाँ अहिले पनि पुस्तकालयका लागि चाहिँ पर्याप्त ठाउँ छैन। जस्तै कतिखेर चाहिँ क्याम्पसमा चाहिँ रेगुलर पिरियड हुँदैनन्, तपाईँले बुझ्नुहुन्छ त्यो होइन, कहिले चाहिँ टिचरहरू नआएर हुन्छन् र टिचरहरू सधैँ क्लासमा नआउनुको कारण कहिले उहाँहरूको व्यक्तिगत काम पनि पर्न सक्छ या कहिले चाहिँ तपाईँको क्याम्पसको काम पर्ने। तर त्यो क्लास नहुँदै गर्दाखेरि चाहिँ क्याम्पसमा विद्यार्थीहरूले चाहिँ क्याम्पस परिसरमा चाहिँ कतै घाम तापेर या तपाईँको पानी खाएर बस्नुपर्ने अवस्था छ अहिले। तर उहाँले चाहिँ पुरै क्लास चाहिँ एउटा 40-50 जनाको चाहिँ क्लासै गएर लाइब्रेरीमा पढ्न बस्ने मिल्ने ठाउँ चाहिँ त्यहाँ नरहेको अवस्था छैन। त्यसै गरी पुस्तक जुन छन् हाम्रो एकदम पर्याप्त अवस्थामा नरहेको अवस्था छ। त्यसै गरी हामीले चाहिँ अहिलेको योजनामा चाहिँ जस्तै एउटा अलग्गै छुट्टै नमुना पुस्तकालय बनाउनको लागि चाहिँ हाम्रो पहल रहनेछ। त्यसका लागि चाहिँ हामीले थुप्रै ठाउँमा बोलिसकेका पनि छौँ र एउटा आश्वासन पनि पाएका छौँ छुट्टै पुस्तकालय भवन बनाउनको लागि होइन। त्यसै गरी चाहिँ तपाईँको एउटा गर्ल्स हस्टेलको एउटा छुट्टै भवन चाहिँ निर्माण हुनुपर्छ भनेर पनि लागिरहेका छौँ। र त्यसै गरी एउटा नयाँ हामीलाई एउटा क्यान्टिनको चाहिँ जरुरत थियो, जुन हाम्रो क्यान्टिन जीर्ण अवस्थामा थियो। क्यान्टिनको काम त लगभग तपाईँले केही दिनमा सुरु भएको नै देख्नुहुनेछ।
जस्तो ब्याचलरकोमा भर्ना हुँदै गर्दा 10 जना भर्ना हुन्छन्, उत्तीर्ण हुँदै गर्दा त्यहाँ 2 जना 3 जना मात्रै हुन सक्ने अवस्था छ। त्यसको पछाडि धेरै कारणहरू छन्। एउटा कारण भनेको पढ्दै कमाउँदै जुन खालको अभियान छ त्योसँगै हामीले नजोड्न सक्नु पनि हो जस्तो मलाई लाग्छ। अब यो पढ्दै कमाउँदै अभियानलाई चाहिँ तपाईँहरूले चाहिँ कुन ढङ्गले अगाडि बढाउने सोच बनाइराख्नु भएको छ?
यस्तो छ, त्यो कुरामा पक्कै पनि हाम्रो क्याम्पसमा नभएर त्यसलाई चाहिँ हाम्रो देशको अवस्थालाई नै हेर्नुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो अहिले थुप्रै विद्यार्थीहरू चाहिँ वैदेशिक विदेश गइरहेका छन् होइन, त्यहाँ जाने त्यहीँ उहाँहरू पढ्ने भनेर, तर त्यहाँ चाहिँ के पनि व्यवस्था छ भने उहाँहरू पढ्दै उहाँहरू कमाउन सक्नुहुन्छ होइन। तर त्यो अवस्था त्यो हाम्रो बजारले त्यो अवस्था सिर्जना गरेको छ त छैन होइन। तर पूर्ण रूपमा छैन पनि भन्न सकिन्न, किनभने केही विद्यार्थीहरू जस्तै हजुर नै हुनुहुन्छ होइन, हजुर जस्तै अन्य विद्यार्थीहरू पनि अझै पनि हाम्रै यहाँ धनगढीमै बसेर उहाँहरू आफू पढ्नु पनि हुन्छ र कमाउनु पनि हुन्छ। एउटा त्यो पाटो भयो जागिर गरेर, र अर्को पाटो चाहिँ तपाईँको के बिजनेस व्यवसाय गरेर होइन, कलेज टाइम बिहान कलेज आउने, साँझ चाहिँ तपाईँको के तपाईँको चटपटी बेचेर पनि हाम्रा बहिनीहरू चाहिँ तपाईँको अहिले आयोजन गरिरहेका छन्, या कतै पसलमा काम गरेर या तपाईँको के आफ्नो व्यवसाय गरेर पनि उहाँहरू काम गरिरहेको अवस्था छैन। उहाँलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ हामीले दुईवटा कुरामा चाहिँ काम गर्ने एउटा योजना बनाएका छौँ। एउटा हाम्रो चाहिँ ब्याचलर लेभलका लागि त्यो सकिन्छ सकिन्न, एउटा मास्टर्स लेभलका स्टुडेन्टहरू, मास्टर्स पढिसकेको स्टुडेन्टले चाहिँ कतै न कतै रोजगार पाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा प्लेसमेन्ट सेल भनेर चाहिँ हामीले निर्माण गर्ने चाहिँ एउटा योजना बनाएका थियौँ होइन, जसमा चाहिँ तपाईँको बजारमा आवश्यकता के छ र विद्यार्थीहरूले चाहेको के हो त्यसलाई चाहिँ एउटा मिट गर्ने ठाउँ जुन प्लेसमेन्ट सेल हो र त्यसले चाहिँ एउटा विद्यार्थी चाहिँ प्लेसमेन्ट दिने होइन मास्टर्स गरिसकेपछि। अनि अर्को चाहिँ हाम्रो जस्तै बिजनेस व्यवसायमा उद्यम गर्न सक्ने युवाहरूका लागि चाहिँ एउटा त हाम्रो क्याम्पसमै far western university incubation centre छ, त्यसबाट चाहिँ एउटा लट चाहिँ विद्यार्थीहरू चाहिँ अब पास आउट हुने क्रममा छन्, उहाँले चाहिँ के छिटै नै के न के उहाँले चाहिँ रकम पनि पाउनुहुन्छ, एउटा सिड मनीको रूपमा चाहिँ बिजनेस व्यवसाय सुरु गर्नको लागि रकम पनि पाउनुहुन्छ होला। त्यसलाई चाहिँ थप प्रभावकारी बनाएर अबका दिनमा चाहिँ जस्तै हामीले अघिल्लो सुबिउमा चाहिँ म हुँदै गर्दाखेरि चाहिँ एउटा आइडिया कम्पिटिसन भनेर गराएका थियौँ होइन, त्यो चाहिँ एकदम प्रभावकारी भएको हामीले महसुस गरेका थियौँ। त्यसलाई थप प्रभावकारी बनाउनको लागि चाहिँ अबका दिनमा चाहिँ आइडिया कम्पिटिसन सँगसँगै चाहिँ इन्क्युबेसन सेन्टरको चाहिँ थप इन्क्युबेसन सेन्टरले चाहिँ प्रभावकारी बनाएर चाहिँ उद्यम गर्ने बिजनेस गर्ने चाहिँ विद्यार्थीहरूलाई लाग्नेछौँ। र त्यो सँगसँगै चाहिँ तपाईँका अब स्किल बेस्ड भएर चाहिँ हामीहरू थोरै काम गर्नेछौँ। जस्तै विद्यार्थीहरूलाई चाहिँ मार्केटमा चाहिँ विद्यार्थीहरूले कुन स्किल लगेर गयो भने चाहिँ उनीहरूले रोजगार पाउने हुन् त हैन। जस्तै सबैभन्दा छिटो पाउने भनेको चाहिँ तपाईँको जस्तै डिजिटली चाहिँ उनीहरूले सिक्न पायो भने चाहिँ उनीहरूले छिट्टै रोजगार पाउँछन् हैन। अनि त्यसका लागि चाहिँ हामीले अहिले सिनियर सेमेस्टरहरूका विद्यार्थीहरूलाई चाहिँ त्यो दिने तयारी गरिरहेका छौँ। त्यसै गरी अर्को भनेको त तपाईँको चाहिँ ग्राफिक डिजाइनिङ गरेका विद्यार्थी थोरै पनि उहाँलाई नलेज हुन्छ हैन, फोटोग्राफी भिडियोग्राफी सम्बन्धी थोरै पनि नलेज हुन्छ भने उहाँले सहजै चाहिँ एउटा आफ्नो आयोजनको बाटो खोज्न सक्छन्। त्यसैले त्योतिर पनि हामीहरू अगाडि बढ्नेछौँ।
जस्तो विश्व समुदाय आज कागज रहित अवधारणामा छ, प्रविधिले त्यति फड्को मारेको छ, हामी नवीनतम प्रविधिको यो सुनौलो युगमा पनि छौँ। तर कैलाली बहुमुखी क्याम्पसको हकमा कुरा गर्ने हो भने कतिपय सेमेस्टरका किताबहरू अझै पाउन गाह्रो छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्योमा के छ भने विद्यार्थीहरूको पर्सेप्सनबाट हामीले भने विद्यार्थीहरूले अझै पनि हातमा चाहिँ पुस्तक भयो भने मात्रै आफूलाई चाहिँ एउटा पढाइको लागि चाहिँ सजिलो हुने महसुस गरिरहेका छन् हैन। त्यसका लागि चाहिँ अब हाम्रो केही फ्याकल्टीहरूमा बाहेक अरू फ्याकल्टीको जस बुक पनि पाइरहेको छ, तर केही फ्याकल्टी जस्तै तपाईँको जुन नम्बर अफ स्टुडेन्ट कम छन् जुन फ्याकल्टीमा, जस्तै बिए बिएडतिर र नयाँ आएका चाहिँ फ्याकल्टीहरूमा चाहिँ त्यो पुस्तकको चाहिँ एउटा मुख्य समस्या रहेको छ। त्यो समस्या किन छ भन्दाखेरिमा हाम्रो पब्लिकेसनले चाहिँ तपाईँको 1000 या तपाईँको 1500 विद्यार्थी नभएको चाहिँ त्यो पुस्तकै छाप्न मान्दैन, अथरले चाहिँ त्यो लेख्नै मान्दैन। भनेपछि बजारमै पुस्तक पाएन भने विद्यार्थीले कहाँदेखि ल्याउने, अब बजारमै पुस्तक छैन भनेपछि लाइब्रेरीमा कहाँदेखि क्याम्पसले ल्याउने भन्ने चाहिँ एउटा समस्या छ। त्यसका लागि चाहिँ अब अघि पनि मैले भने एउटा विकल्प रूपमा चाहिँ पिडिएफ नोट्सहरू चाहिँ प्रोभाइड गर्ने भन्ने त्यो एउटा थियो सरले, त्यो चाहिँ के गरिराख्नु पनि भएको छ हैन। त्यसका विकल्प रूपमा चाहिँ त्यसले हामीले एउटा स्मार्ट के.एम.सी अवधारणालाई चाहिँ अगाडि बढाउँदै चाहिँ हामीले वेबसाइट मार्फत पनि त्यो दिने गरेका छौँ। र अब टेक्नोलोजी बेस्ड भएर चाहिँ अब क्याम्पसलाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले पहिला पनि तपाईँसँगै सायद मलाई लाग्छ 79 सालमा चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ डिजिटल के.एम.सी भनेर चाहिँ हाम्रो नेपाली विद्यार्थी सङ्घबाट मैले नै बोलेको थिएँ जस्तो लाग्छ त्यतिखेर हैन। त्यो भएपछि हामीले अहिले क्याम्पसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने जस्तै अनलाइन इक्जाम फर्मका कुराहरू छन् हैन, विद्यार्थीहरूले चाहिँ लाइन लागेर भौचर काट्नु पर्थ्यो, त्यसरी डिसिप्लिनलाई पनि लाइन लाग्नु पर्थ्यो, इक्जाम फर्म भर्नको लागि त्यो फर्म लिखित रूपमा भरेर फेरि बुझाउनको लागि पनि लाइन लाग्नु पर्थ्यो। तर अहिले चाहिँ विद्यार्थीहरूले सहजै रूपमा चाहिँ लगभग 2 देखि 3 मिनटमा चाहिँ घर बसी बसी चाहिँ आफ्नो मोबाइलबाट चाहिँ तपाईँको अनलाइन इक्जाम फर्म चाहिँ भर्न सकिरहेको अवस्था छ। त्यसै गरी तपाईँको अब त्यो सिस्टमलाई चाहिँ त्यसलाई अहिले अपडेट गरेर चाहिँ अब तपाईँको घर बसी बसी एडमिसन गर्ने पनि व्यवस्था मिलोस् भनेर चाहिँ हामीहरू लागिरहेका छौँ। र त्यो सँगसँगै क्याम्पसमा अन्य प्रशासनिक कामहरू हेर्नुहुन्छ भनेपछि इक्जाम फर्म मात्रै तपाईँको चाहिँ अनलाइन हुने बित्तिकै तपाईँको परीक्षा शाखाको थुप्रै काम चाहिँ तपाईँको अनलाइन सिस्टमबाट भइरहेको छ। अन्य तपाईँको क्याम्पसमा हाम्रो हेर्ने हो भने तपाईँ कर्मचारीहरूको चाहिँ अनलाइन हाजिरी भइरहेको छ, धेरैले थाहा पनि छैन यो कुरा अनलाइन हाजिरी, तर टिचरहरूको चाहिँ अझै पनि त्यो हुन सकेको छैन। त्यसका लागि पनि हामीहरू पहल जारी छ। त्यो सँगसँगै अन्य प्रशासनिक कार्यहरूलाई चाहिँ के कसरी चाहिँ कागज रहित बनाएर चाहिँ टेक्नोलोजी बेस्ड भएर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यसमा चाहिँ हामीहरू लाग्नेछौँ।
जस्तो कैलाली बहुमुखी क्याम्पस धनगढीका सेरोफेरोहरूका लागि मात्रै अनि हुने खानेहरूका लागि मात्रै को त क्याम्पस होइन, जहाँ दूरदराजका अछाम, बझाङ, बाजुरा, कालीकोट लगायतका धेरै ठाउँहरूबाट गरिब निमुखा जनताका छोराछोरीहरू पढ्ने क्याम्पस पनि हो। त्यहाँ सबै आउने विद्यार्थीहरू राजनीतिको झन्डा फहराउन मात्रै आउँदैनन्, त्यहाँ पढ्नकै लागि भनेर आउनेहरू पनि छन्। यो विभिन्न सङ्गठनहरूले गर्ने विभिन्न खालका यो विद्यार्थी आन्दोलनहरू, ताराबन्दी, बन्द हडतालले गर्दा साँच्चीकै पढ्नकै लागि आउने विद्यार्थीहरूको पठन पाठनमा, क्रियाकलापमा चाहिँ अवरोध आएको छ, जुन कारणले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूले समस्या भोगिराख्नु परेको छ। विद्यार्थी आन्दोलन नराम्रो भन्न खोजेको होइन, जति पनि परिवर्तन आए यसका पछाडि विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। तर अब यसलाई चाहिँ नयाँ ढङ्गबाट पुरस्कृत गरेर चाहिँ कसरी जानुपर्छ, के भिजनका साथमा तपाईँले योजना बनाउनु भएको छ?
एकदमै अहिले चाहिँ हामीले कुरा एकदमै महत्त्वपूर्ण क्वेसन हजुरले गर्नुभयो, यसलाई धन्यवाद भन्छ। हामीले अब विद्यार्थी आन्दोलनको जग स्थापनाको कुरा गरिरहेको थियो कि होइन, त्यो कुरालाई र अहिलेको परिवेशलाई जोड्ने हो भने पहिला चाहिँ हाम्रो विद्यार्थी आन्दोलन किन भयो, विद्यार्थी सङ्गठनहरू किन स्थापना भयो र तिनीहरूले चाहिँ त्यतिखेर के कस्तो काम गरिरहेका थिए र अहिलेको आवश्यकता के हो भन्ने कुरा चाहिँ हामीले मुख्य रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँको हामीले चाहिँ पहिला हेर्ने हो भने विद्यार्थी आन्दोलन चाहिँ पूर्ण रूपमा चाहिँ एउटा व्यवस्था परिवर्तनका लागि चाहिँ एउटा माओ पार्टीसँग चाहिँ सँगसँगै हातेमालो गरेर चाहिँ हिँडिरहेको थियो हैन। तर अबको चाहिँ परिवेशमा चाहिँ तपाईँले हेर्ने हो भने हामीले विद्यार्थी आन्दोलनको, विद्यार्थी सङ्गठनको चाहिँ परिवेश थोरै उहाँहरूको भूमिका चाहिँ थोरै परिवर्तन गर्नुपर्ने जरुरी छ। जस्तै कि हामीले चाहिँ के भन्यो भने विद्यार्थीहरू क्याम्पसमा पढ्न आउने हो हैन, उहाँहरूको चाहिँ पढाइका लागि चाहिँ एउटा शैक्षिक वातावरण निर्माण हुनुपर्छ भन्ने एउटा हाम्रो योजना छ हैन, हाम्रो योजना छ, अहिलेको आवश्यकता पनि त्यही हो। तर विद्यार्थीहरूले तपाईँको पढाइ सँगसँगै उहाँले पढाइ मात्र गर्ने हो भनेपछि अन्य कसैले राजनीति गर्ने होइन भनेपछि तपाईँको चाहिँ अहिले म्याक्सिमम् तपाईँले हेर्ने हो भने क्याम्पसमा तपाईँको जति पनि समस्याहरू उत्पन्न भइरहेका छन् ती कर्मचारीहरूका प्राध्यापकहरूका लापरवाहीले गर्दाखेरि भइरहेका छन्। त्यो सिस्टममा चल्ने हो भनेपछि केही पनि गाह्रो हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर त्यो विश्वविद्यालयका पदाधिकारीका लापरवाहीले गर्दाखेरि, प्राध्यापकहरूका लापरवाहीले गर्दाखेरि, कर्मचारीका लापरवाहीले गर्दाखेरि चाहिँ तपाईँले विद्यार्थीले चाहिँ समस्या भोग्नु परेको छ। त्यो समस्याहरूलाई चिन्नका लागि चाहिँ तपाईँको विद्यार्थी सङ्गठन त्यहाँ हुनैपर्छ। त्यो चाहिँ तपाईँको कहिले चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता र औचित्यमाथि पनि प्रश्न गर्दै गर्दाखेरि चाहिँ त्यो थुप्रैले चाहिँ एउटा यो अनसिन चाहिँ यो एउटा भूमिका चाहिँ निर्वाह गरेको देखिरहेका हुँदैनन्। र अर्को कुरा के हो भनेपछि विद्यार्थी सङ्गठनहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ हेल्प गरिरहेका हुन्छन् विभिन्न ठाउँमा। त्यो कस्तो भन्छ, जस्तै पढाइमा चाहिँ उहाँले चाहिँ एउटा शैक्षिक वातावरण निर्माण गर्न चाहिँ हेल्प गरिरहेका हुन्छन्। र अर्को कुरा के हो भने विद्यार्थी सङ्गठन चाहिँ क्याम्पसमा हुनुको चाहिँ अर्थ भनेको चाहिँ विद्यार्थीहरूका हकहकका लागि बोल्ने अनि तपाईँको क्याम्पसको चाहिँ उन्नयनका लागि, क्याम्पसको विकासका लागि बोल्ने मात्रै होइन। अबको तपाईँको पुस्तालाई, अबको त्यो विद्यार्थी छन् तिनीहरूलाई चाहिँ पछि गएर एउटा राष्ट्र निर्माणमा चाहिँ योगदान दिन सक्ने एउटा जिम्मेवार नागरिक बनाउनु पनि अहिले विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता उद्देश्य हो जस्तो मलाई लाग्छ। र त्यही अनुरूप चाहिँ विद्यार्थी सङ्गठनहरूले काम गर्नुपर्छ। र त्यो चाहिँ अब परिवेश चेन्ज गरेर चाहिँ हामी त्योमा चाहिँ अब सोबिबाट चाहिँ हामी त्यसलाई चाहिँ एउटा चेन्ज गरेर चाहिँ लग्नेछौँ। अब अहिलेको चाहिँ आवश्यकता के छ, विद्यार्थीले के खोजिरहेका छन् त अहिले हेर्ने हो भने हामीले विद्यार्थीले धेरै धेरै राजनीतिक एक्टिभिटिजहरू मन पराउँदैन। र अहिले चाहिँ आवश्यकता पनि जुन पहिलाको थियो, हामीले चाहिँ के त्यहाँ सदनमा केही कुरा चल्दै गर्दाखेरि विद्यार्थीहरूले सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था जुन तपाईँको 10-20 वर्ष 20-30 वर्ष अगाडि थियो, त्यो अहिले अवस्था छैन। विद्यार्थी सामान्य एउटा पोस्ट सामाजिक सञ्जालमा हाल्ने बित्तिकै पनि त्यहाँ एउटा नयाँ तरङ्ग चाहिँ छाउँछ होइन, त्यो अवस्था छैन। अब विद्यार्थीहरूले क्याम्पसमै के गर्ने त होइन, उहाँहरूका चाहिँ स्किल्सहरू, अन्तर्निहित प्रतिभाहरू चाहिँ कसरी बढाउने होइन, त्यो विद्यार्थी सङ्गठनको या सोबिउको चाहिँ भूमिका अब निर्वाह सोबिउले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही अनुरूप चाहिँ हामीहरू अगाडि बढ्नेछौँ। र अब विद्यार्थी साथीहरूलाई उहाँहरूलाई चाहिँ क्याम्पसमा चाहिँ एउटा शैक्षिक वातावरण निर्माण गरेर उहाँलाई पढ्नका लागि र उहाँले पछि गएर चाहिँ के गर्ने हो, एउटा उहाँ सबै विद्यार्थीहरूमा के एउटा प्यासन हुन्छ, त्यसलाई चाहिँ एउटा पछि गएर प्रोफेसनसँग जोड्नको लागि उहाँलाई के के आवश्यक छ त। जस्तै विद्यार्थीहरू कुनै व्यापार व्यवसायमा जान चाहन्छन् भने त्यसलाई चाहिँ जानलाई चाहिँ उहाँलाई के कस्तो सिप चाहिन्छ होइन, के कस्तो नलेज चाहिन्छ, त्यो गेन गर्ने चाहिँ एउटा सोबिबाट हामीले गर्नेछौँ। त्यसै गरी तपाईँ विद्यार्थीहरू जागिर गर्न इच्छुक हुन्छन् होइन, विभिन्न फिल्डमा चाहिँ उनीहरू जस्तै ब्याङ्किङ सेक्टरमा जालान्, कोही लोकसेवातिर जालान् होइन, कोही त अन्य सेक्टरहरूतिर जालान्। त्यो सेक्टरमा जाँदै गर्दाखेरि चाहिँ उहाँलाई के कस्तो चाहिँ सिपहरूको या नलेजको चाहिँ आवश्यकता पर्छ, एउटा के कस्तो गार्जियनसिपको आवश्यकता पर्छ, त्यो भूमिका चाहिँ निर्वाह गर्नको लागि चाहिँ विभिन्न ट्रेनिङ सेसनहरू गर्ने, एक्सपिरियन्स सेयरिङ सेसनहरू गर्ने, वर्कसपहरू चाहिँ आयोजना गर्ने चाहिँ त्योमा चाहिँ उनीहरूलाई चाहिँ स्किल चाहिँ उहाँहरूको चाहिँ क्यापेसिटी बिल्डअप गर्नको लागि चाहिँ हामीहरू चाहिँ लाग्नेछौँ। र अबको अहिलेको अवस्था आवश्यकता र विद्यार्थीहरूले चाहेको पनि त्यही जस्तो लाग्छ मलाई।
जस्तो विद्यार्थीको हकहितका लागि अघि नै भन्नुभयो तपाईँले, विद्यार्थीको हकहितका लागि भनेर विभिन्न खालका वर्गीय सङ्गठनहरू बनेका छन् होइन। अब ती वर्गीय सङ्गठनहरू कस्ता छन् भन्दा आफ्नो राजनीतिक दलको झन्डा फहराउन नै व्यस्त छन् भन्ने आवाजहरू पनि आइरहेका छन्। वास्तवमै विद्यार्थीका हकहितका लागि बनेका ती विभिन्न भातृ सङ्गठनहरू विद्यार्थीको आवाजहरू सुनिदिने भन्दा पनि पार्टीबाटै दबाब र प्रभावमा रहनुपर्ने जुन खालको विडम्बना छ, यो कतिको पार्टीको दलगत रूपमा प्रभाव रहन्छ, तपाईँले कस्तो खालको एनालाइज गर्नुभएको छ?
त्यो यस्तो छ, कस्तो भन्दाखेरिमा जस्तै तपाईँ कुनै समुदायबाट चाहिँ बिलङ गर्नुहुन्छ भने त्यो समुदायको केही न केही गुण चाहिँ तपाईँमा रहन्छ। त्यसै गरी हामीहरू कुनै कुनै त्यो पोलिटिकल आइडियोलोजीलाई, पोलिटिकल फिलोसफी चाहिँ हामीहरू बोकेर अगाडि हिँडिरहेका छौँ भनेपछि हामीले त्यसको चाहिँ गुण हामीमा चाहिँ आइ नै हाल्छ। जस्तै अहिले तपाईँले हेर्ने हो भने नेपाली राजनीतिमा चाहिँ मुख्य रूपमा चाहिँ तपाईँको तिनवटा सङ्गठन भनौँ न, नेपाली काङ्ग्रेसको नेपाली विद्यार्थी सङ्घ, नेकपा एमालेको चाहिँ तपाईँको अनुराग स्वबियु, त्यसै गरी चाहिँ माओवादीको चाहिँ अखिल क्रान्तिकारी। उहाँहरूलाई हेर्ने हो भने उहाँले चाहिँ एउटा त्यो पोलिटिकल आइडिया, आफ्नो माओ पार्टीको पोलिटिकल आइडियोलोजी चाहिँ हिँडिरहेको हो र त्यसको गुण चाहिँ आउनु स्वाभाविक हो। तर अहिले चाहिँ हामीले हेर्ने हो भने चाहिँ ती जुन हाम्रो माओ पार्टीहरू छन् होइन, जुन पार्टीहरू छन् तिनीहरूले चाहिँ एउटा यो सोभि निर्वाचनलाई, एउटा विद्यार्थी आन्दोलनलाई चाहिँ, एउटा विद्यार्थी सङ्गठनलाई चाहिँ एउटा प्रतिष्ठाको विषय चाहिँ नलिने हो भनेपछि हामीले चाहिँ सहजै रूपमा चाहिँ विद्यार्थीले स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउँछन्। जस्तै म सोभि सचिव भइरहँदाखेरि चाहिँ मलाई चाहिँ कहिले पनि मेरो पार्टीबाट या मेरो सङ्गठनहरूबाट चाहिँ यसरी काम गर्नुपर्छ या त त्यहाँ चाहिँ सभापति अर्कोको छ, अर्को सङ्गठन छ, तैँले चाहिँ यसरी काम गर्नुपर्छ, उसलाई काम गर्न दिनुहुन्न भने चाहिँ कहिले पनि मलाई चाहिँ रोकटोक भएन। मैले स्वतन्त्र रूपमा चाहिँ आफ्नो ढङ्गले होइन साथीहरूसँग चाहिँ सरसल्लाह गरेर, विद्यार्थीहरू साथीहरूसँग सरसल्लाह गरेर, हाम्रो कार्य समितिमा भएको साथीहरूसँग सरसल्लाह गरेर के गर्दा उचित होला, कसरी कुन ढङ्गले जाँदा उचित हुन्छ, त्यसरी सरसल्लाह गरेर अगाडि बढेको थिएँ। र अबको क्रममा पनि मैले होइन आफ्नो जुन टिम छ त्यो टिमलाई चाहिँ टिमसँग सरसल्लाह गरेर विद्यार्थीहरूसँग चाहिँ सुझाव लिएर चाहिँ अगाडि बढ्नेछौँ। त्यसमा चाहिँ मलाई लाग्छ हाम्रो माओ पार्टीले चाहिँ धेरै चाहिँ इन्टरफियर गर्छ मलाई जस्तो लाग्दैन। त्यो गर्यो भने पनि अब विद्यार्थीलाई के सही हुन्छ त्यो अनुरूपले चाहिँ म अगाडि बढ्नेछु।
जस्तो यो छात्रवृत्तिको सवालमा कतिपयका आवाजहरू के छन् भन्दा अब जेहेन्दार छात्रवृत्ति होइन, यसको नाम हुने खाने छात्रवृत्ति राख्नुपर्छ, यसको नाम चेन्ज गर्नुपर्छ भन्ने छ, त्यस्तो पनि हो र?
त्यस्तो पक्कै पनि होइन। तपाईँले अहिले पनि हेर्नुभयो भने पहिला के हुन्थ्यो हामीलाई थाहा छैन, तर हाम्रो चाहिँ जुन सुदूरपश्चिम विश्वविद्यालयको चाहिँ हाम्रो कैलाली बहुमुखी क्याम्पस चाहिँ आङ्गिक क्याम्पस भइसकेपछि त्यहाँ नियममा चाहिँ स्पष्ट लेखेको छ, टोटल स्टुडेन्टको 25%ले चाहिँ फुल स्कलरसिप पाउने हैन। त्योमा चाहिँ तपाईँको विभिन्न क्याटेगोरी छुट्याएको छ, 11वटा क्याटेगोरी छुट्याएको छ, जस्तै जेन्डर होला, महिला होला, दलित होला, जनजाति होला हैन, टुहुरा होला, खेलाडी होला, या त्यसै गरी चाहिँ अन्य अन्य कुराहरू पनि छन् हैन, त्यसै जनआन्दोलन पीडित होला, त्यसै गरी अन्य अन्य कुराहरू छन्। त्यो कुराहरू चाहिँ तपाईँको पर्सेन्ट छुट्याइदिएको छ, यति पर्सेन्टलाई चाहिँ छात्रवृत्ति मिल्ने भनेर। अनि त्यसपछि त्यसको आधार के हुने भन्दाखेरिमा तपाईँले क्याम्पसमा आइसकेपछि कस्तो गर्नुहुन्छ भन्ने त्यो कुरा त्यहाँ त्यति धेरै महत्त्वपूर्ण होइन। तपाईँले चाहिँ क्याम्पसमा आउनुभन्दा अगाडि चाहिँ के कस्तो गर्नु, जस्तै तपाईँले +2 कहाँदेखि पढ्नुभयो, कति मार्क्स ल्याउनुभयो, 10सम्म तपाईँले कहाँ पढ्नुभयो, कति मार्क्स ल्याउनु भयो, र तपाईँले इन्ट्रान्समा आउँदाखेरि चाहिँ कस्तो भूमिका कस्तो निर्वाह गर्नु, त्यो अनुसारले चाहिँ तपाईँको त्यहाँ पोइन्ट नै छुट्याएको छ। यो तपाईँ 10मा यति मार्क्स ल्याउनु भएको छ, यतिदेखि यति मार्क्स ल्याउनु भएको छ भने तपाईँलाई यति नम्बर मिल्ने। यो स्कुलमा चाहिँ तपाईँ सामुदायिक हो कि प्राइभेट हो कि सरकारी हो, कुन स्कुलमा पढ्नुभयो, सरकारी स्कुलमा पढ्नु यति नम्बर, सामुदायिकमा यति नम्बर, प्राइभेटमा यति नम्बर, त्यो तपाईँको सर्ट नै गरेको छ भनौँ न होइन, त्यो स्पष्ट नै छ। त्योमा पनि त्यही अनुसारले त तपाईँको क्याम्पस प्रशासनले चाहिँ स्कलरसिप दिइरहेको अवस्था हो। त्योमा चाहिँ अब विद्यार्थी सङ्गठनले भाग खोज्ने पहिलाको एउटा हुने हामी सुन्थ्यौँ नि त, मैले पनि सुनेको थिएँ, त्यो चाहिँ अहिले कैलाली बहुमुखी क्याम्पसमा चाहिँ हामीले हुन दिएका छैनौँ, त्यो अझ पनि हुने छैन। र त्योमा चाहिँ तपाईँ अझै पनि तपाईँ कुनै विद्यार्थीले शङ्का लाग्छ भने आउनुहोस्, अहिले चाहिँ स्वबियु सभापति म छु, मेरो कहाँ आउनुहोस्, हाम्रो स्वबियु टिमका जुनसुकै साथीहरूलाई भेट्नुहोस्, तपाईँलाई चाहिँ त्यस्तो कहीँनिर डाउट लाग्छ, तपाईँले पाउनु पर्नेमा तपाईँ योग्य हुनुहुन्थ्यो, तपाईँको चाहिँ पोइन्ट्स त्यो अनुसारले चाहिँ अगाडि आइरहेको थियो, तर अर्कोले पाए जस्तो लाग्यो आउनुहोस्, हामी क्याम्पस प्रशासन गएर त्यो छानबिन गरेर चाहिँ तपाईँले चाहिँ दिलाउनको लागि चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र त्यो छात्रवृत्ति हुने खानेका लागि होइन, त्यो पाउनु पर्नेका लागि चाहिँ त्यो छात्रवृत्ति हामीले बनाउनेछौँ।
जस्तो हामी कार्यक्रमको अन्ततिर पनि छौँ, मैले सोध्न छुटेको यहाँले भन्न चाहेको केही छ?
अहिलेको परिस्थितिमा हामीले भनेपछि विद्यार्थी राजनीतिप्रति चाहिँ एउटा नकारात्मक दृष्टिकोण चाहिँ उत्पन्न भएको छ र यसलाई चिर्नका लागि एउटा सकारात्मक इन्भाइरोमेन्ट बनाउनको लागि सकारात्मक दृष्टिकोण एउटा विद्यार्थी राजनीतिप्रति, एउटा स्वतन्त्र विद्यार्थी युनियनप्रति, स्वबियुप्रति बनाउनको लागि चाहिँ हामी सम्पूर्ण विद्यार्थीको, प्राध्यापकको, अभिभावकको सम्पूर्णको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ। र अबको क्रममा चाहिँ हाम्रो विद्यार्थीले चाहिँ क्याम्पसमा के गर्न आउने हो, पढ्न आउने हो, उसले चाहिँ पढाइमा मुख्यतः उसले ध्यान दिनुपर्छ होइन। त्यसका लागि चाहिँ एउटा शैक्षिक एकाडेमिक इन्भाइरोमेन्ट चाहिँ कसरी निर्माण गर्ने एउटा उसले पनि आफ्नो तर्फबाट हेर्नु पर्यो र हामी पनि त्यसका लागि लागेर हेर्नु पर्यो। र अर्को कुरा प्राध्यापकले चाहिँ क्याम्पसमा पढाउन आउनु भने चाहिँ उचित रूपमा चाहिँ उहाँहरूले चाहिँ पढाउने काममा चाहिँ ध्यान दिनु पर्यो, थोरै मेहनत गरिदिनु पर्यो पढाउने काममा होइन। र त्यसै गरी चाहिँ अभिभावकले पनि आफ्ना विद्यार्थीहरू के कस्तो गरिरहेका छन्, त्यहाँ क्याम्पसका चाहिँ तपाईँको प्राध्यापकहरू, कर्मचारीहरू चाहिँ के कस्तो भूमिका निर्वाह गर्छन् त्यो थोरै चाहिँ उहाँले पनि हेरिदिनु पर्यो। र सबैले चाहिँ हामीले सचेत भएर लाग्ने हो, एउटा सकारात्मक भएर लाग्ने हो भने चाहिँ पक्कै पनि अब हामीले चाहिँ एउटा विद्यार्थी राजनीतिप्रतिको दृष्टिकोण चेन्ज गर्नमा, एउटा विद्यार्थीहरूलाई चाहिँ सही रूपमा चाहिँ एउटा विद्यार्थी राजनीति एउटा लय एउटा उहाँले चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ दिन चाहिँ सहयोग गर्छन् भन्ने कुरामा चाहिँ सहयोग गर्नमा र मुख्यतः चाहिँ जुन विद्यार्थीहरू चाहिँ तपाईँको शोषित हुन्छन् या चाहिँ उहाँले चाहिँ एउटा अप्ठ्यारोमा पर्छन्, उहाँहरूलाई सरसहयोग गर्न, उहाँहरूका आवाजहरूलाई चाहिँ एउटा बुलन्द रूपमा उठाउनको लागि र एउटा क्याम्पसको चाहिँ विकास गर्नका लागि र एउटा शैक्षिक गुणस्तरलाई बढाउनको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ एउटा सकारात्मक दृष्टिकोण लिएर अगाडि बढिदिनको लागि चाहिँ म सम्पूर्ण विद्यार्थी, अभिभावक र प्राध्यापकज्यूहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
समय व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। साथै यहाँलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। हजुरले पनि हामीले जो समय दिएर चाहिँ आफ्ना कुराहरू राख्ने, हाम्रो स्वतन्त्र विद्यार्थी युनियनका चाहिँ अबका योजनाहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्त दर्शकबिन, भनिन्छ नि संस्कृतमा वादे वादे जयते तत्त्वबोध। कुनै पनि उत्कृष्टताको जन्म एक आपसको अन्तर्गोलन र अन्तर सङ्घर्षबाट हुने गर्छ। सायद देवता र दानव बीचमा समुद्र मन्थन नभएको भए अमृतको उत्पन्न हुने थिएन कि। आजको यो मन्थनले गर्दा पक्कै पनि यहाँहरू माझमा केही ज्ञानवर्धक कुराहरू पाइएको हुन सक्छ। मजाले तपाईँहरू इन्टरभ्यूलाई अन्तिमसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामीसँग संवादमा हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पसका स्वबियु सभापति सन्तोष पन्त। उहाँहरूसँगको यो अन्तरङ्ग कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता अर्को बसाइमा भेट्ने बाचाका साथ म ओझेलिन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।